सबैजनालाई नमस्कार, स्वागत छ विनोद केसीको आजको नेक्स्ट नयाँ भिडियोमा। के छ साथीहरू, I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। कस्तो भयो हजुरको तिहार? जसोतसो रमाइलो गर्ने प्रयास गर्नुभयो होला हैन। अब कति धेरै साथीहरू आफ्नै घर फ्यामिलीसँग पनि हुनुहुन्छ होला, अब कति त धेरै मान्छेहरू आज देशभन्दा बाहिर हुनुहुन्छ अथवा चाहिँ घरदेखि टाढा हुनुहुन्छ होला। जसोतसो रमाइलो गर्ने प्रयास हजुरहरूले पनि गर्नुभयो होला, हामीले पनि त्यस्तै त्यस्तै गर्यो हैन। टिका सिका खासै अब दिदीबहिनी साथमा नभइसकेपछि लगाउने कुरा पनि भएन। ठिक छ, मिठा मिठा खानेकुराहरू खाएर अथवा चाहिँ आफूलाई जसरी रमाइलो लाग्छ त्यसरी नै रमाइलो गरेर तिहारलाई जसोतसो रमाइलो गर्ने वातावरण बनाइयो हैन। विशेष गरी आज मैले के कुरा देखाउन खोजेको त भन्दाखेरि रवि लामिछाने हिरासतमा हुनुहुन्छ हैन। रवि लामिछानेलाई उहाँका दिदीबहिनीहरूले अथवा चाहिँ रवि लामिछाने दाइ भाइ मान्ने दिदीबहिनीहरूले टीका लगाउने वातावरण बनेन। नबने पनि रवि लामिछानेलाई रवि लामिछानेको फोटो राखेर हैन, त्यो फोटोमा टीका लगाइदिएर माला लगाइदिएर रवि दाई रवि भाइ भन्दै कति धेरै सम्मान गरेको देखियो हैन। यो एकदमै राम्रो कुरा पनि हो, एकदमै पोजिटिभ कुरा पनि हो। र रवि लामिछानेप्रति जनताहरूले कति विश्वास गरेका छन्, कति माया छ भन्ने कुरा पनि देखाउँछ यसले हैन। घरमा दाजुभाइ दिदीबहिनी हुँदाहुँदै रवि लामिछानेलाई ढोक गरेका छन्, रवि लामिछानेलाई माला लगाइदिएका छन्, रवि लामिछानेलाई सम्मान गरेका छन् एउटा फोटो देखाएर भए पनि हैन। हो, यही कुरा मैले आज हजुरहरूलाई देखाउन खोजेको हो। मलाई थोरै केही कुरा भन्न मन लाग्यो साथीहरू। हुन त अब कानुनी प्रक्रियाहरू छुट्टै होला नि, त्यहाँ चाहिँ मान्छे इन्ट्री हुन नपाउने अथवा चाहिँ के छ कस्तो छ त्यो त्यतातिर नजाऊँ। तर चाहिँ अलिकति रवि लामिछाने त्यति धेरै ठुलै केही अपराध गरेर मान्छे मारेर मान्छे काटेर अथवा चाहिँ उनलाई चाहिँ उनी मानसिक केही त्यस्ता गतिविधि गरेर त्यो ठाउँमा गएका थिएनन् होइन। सामान्य त्यो ठाउँमा चाहिँ एउटा छानबिनको लागि ल्याएको थियो। अरू धेरै दिदीबहिनीहरूलाई, बाहिरका दिदीबहिनीहरूलाई रवि लामिछानेसँग भेट गर्ने वातावरण नबनाइदियो भने कमसेकम आफ्नो बहिनीसँग, आफ्नो दिदीसँग, घरको दिदीबहिनीसँग भेट गर्ने वातावरण बनाइदिएको भए सरकारले राम्रो हुन्थ्यो होइन। तपाईँ हामीले देखेको, किनभने यो अलिकति अन्याय भयो जस्तो लाग्यो मलाई रवि लामिछानेप्रति। उहाँको बहिनीले, उहाँको दिदीले बाहिर कति सम्झिनु भयो होला, कति तर्पिनु होला होइन। नेपाली जनताले त यति सम्झिन्छौँ यति तर्पिन्छौँ भनेपछि झन् उहाँको दिदीबहिनीले त नसम्झिने कुरै छैन। त्यही भएर मलाई के लाग्यो भने रवि लामिछानेप्रति अन्याय भएको छ। हुन त रवि लामिछानेलाई त्यस्तो गर्ने वातावरण अथवा चाहिँ तिनलाई सम्मान गर्नको लागि अथवा चाहिँ तिनलाई साँच्चीकै निष्पक्ष रूपमा छानबिन गर्नको लागि अहिले सरकारले छोपायो भए त यस्तो हुनै थिएन, छोप्नै थिएन पहिलो कुरा होइन। तपाईँ हामीले देखिसकेका छौँ, तपाईँ हामीले चिनिसकेका छौँ किन छोप्या रहेछ सरकारले भन्ने कुरा होइन। तर पनि सरकारले नछोडे पनि, सरकारले जस्तो व्यवहार गरे पनि, तर रवि लामिछानेप्रति नेपाली जनताहरू, नेपाली दिदी भाइ दाजुभाइहरू एकदमै एकदमै भन्नै सक्दैन, त्यो एकदमै धेरै आकर्षित हुनुहुन्छ। त्यो शब्दमा हामीले बयान गरेर सम्भावना छैन। नेपाली जनताले रवि लामिछानेलाई कति मान्छन्, कति सम्मान गर्छन्, कति विश्वास गर्छन् भन्ने कुरा सामाजिक सञ्जालमा, हरेक सामाजिक सञ्जालमा देखिरहेछौँ। त्यही भएर पनि मलाई के लाग्यो भने रवि लामिछानेलाई नेपाली जनताले गरेको विश्वास होइन, नेपाली दिदी भाइ दाजुभाइले गरेको विश्वास, दिदीबहिनीले गरेको विश्वासलाई चाहिँ, मायालाई चाहिँ आज मैले समग्रमा एउटै पर्दामा, एउटै फ्रेममा हजुरहरूलाई देखाउन खोजिरहेको छु। हजुरले भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली दिदीहरूले, नेपाली चेलीले रवि लामिछानेलाई गरेको
सानो हुने नेपालीको आशा, गरिब दुखी जनताका धड्कन नि सास, सबले आभास गरिसके यो कुरा साँचो छ, देश बचाउन रवि जस्तै युवाको खाँचो छ। तिम्रै कामको चारतिर हाई हाई, हामी मरी बचाउँछौ रवि दाई। तिम्रै कामको चारतिर हाई हाई, हामी मरी बचाउँछौ रवि दाई, हामी मरी बचाउँछौ रवि दाई। ओखरमा फोरिदिए बाधाहरू मैले, जता पनि पुगा दाजै कामभन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टिको, हिँडिरहँ सधैँ तिमी शिखरको बाटो।
न्याय दे, न्याय दे, न्याय दे।
अब रवि लामिछानेलाई जनताले गरेको विश्वास पनि हेरौँ है त।
रवि दाईको याद आयो बेसरी, देउसी खेल्दा रेलीमै आँगनमा यसरी, रवि दाईको याद आयो बेसरी, देउसी खेल्दो रेलीमै आँगनमा यसरी, रवि दाईको याद आयो बेसरी, रवि दाईको याद आयो बेसरी।
प्रिय रवि दाई, सात समुद्र पारी भएको कारण तपाईलाई दुःख पर्दा साथ सपोर्ट गर्न प्रत्यक्ष आउन त सकिएन, तर तपाईको दुःख पीडा र यो दर्दलाई शक्तिमा बदल्नको लागि कुनै दिन घन्टी चिन्हको मुनि हस्ताक्षर गर्न अवश्य आउनेछु दाइ। जय घन्टी, जय रवि, जय युवा, जय देश।
राजीनामा दिनुपर्छ। के काम गरेछ यो सरकारले? के काम गरेछ? केही काम गरे एउटा माको मारे छैन।
उखान टुक्काले देश चल्दैन, कुन काम के हो त्यसरी गर्नुपर्छ।
पार्टी सभापति रवि लामिछाने छिट्टै छुट्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अगाडि देख्न सक्नुहुन्छ नेपाल प्रहरीको चारवटा तथा सशस्त्र प्रहरीको पनि त्यति नै सङ्ख्यामा घेरा रहेको छ र यो बालुवाटारको आन्दोलनले एउटा निषेधित क्षेत्र नतोडोस् भनेर उनीहरू चनाखो अवस्थामा छ, देख्न सक्नुहुन्छ।
यिनीहरू देशको लागि केही पनि गर्दैन। या आफ्नो कार्यकर्ताहरूलाई आफ्नो लागि राम्रो काम गर्छन्, हाम्रो लागि गर्दैनन्। हेर्नुहोस्, हाम्रो त लगेको चिज पनि यिनीहरूले खोसेर खान्छ। यस्तो खालको सरकार छ यहाँ, अनि हामीले दुःख पाइँदैन।
अब सरकारलाई यहाँबाट चुनौती दिँदै सरकारलाई त्यहाँ पदबाट सिंहदरबारबाट बाहिर ल्याउनुको निमित्त, बालुवाटारबाट बाहिर निकाल्नुको निमित्त यो आन्दोलन अब केन्द्रित हुन्छ, भ्रष्टाचारमा केन्द्रित हुन्छ।
जसको नाम आएको छ तपाईँको प्रतिवेदनमा ऋषिकेश पोखरेलदेखि धनराज गुरुङहरूको पनि नाम आएको छ। उहाँहरूलाई समात्ने सुरसार त छैन। पहिला तपाईँको उहाँहरूलाई चाहिँ समातेर अनि रवि लामिछाने लगेको भए सायद यो आन्दोलन गर्नुपर्ने जरुरी नै थिएन होला।
सरकार डरा भन्ने कि जनता आएनन् भन्ने त यति त बुझ्न सक्छ नि।
भनेपछि बाटा बाटामा
सरकार डरायो भन्नुहुन्छ कि हाम्रो चाहिँ मान्छे उपस्थित भएन भन्ने सोच्नुहुन्छ। कुनै यहाँ हामीले भाडामा ल्याएर पैसा तिरेर मासु भात खुवाएर गाडीका गाडी मान्छे ल्याएको यहाँ कोही पनि छैन। हामी आफ्नो खर्चले आफ्नो रगत आफ्नो पसिना बगाएर एउटा काम गरेर खाएको मान्छे हामी आफ्नो स्वविवेकले आएका छौँ।
एउटालाई चाहिँ समातिरहने राखिरहने, आफ्नोलाई चाहिँ दोषीलाई चाहिँ पुरा अँगालोमा बाँधिरहेर त यो देशमा लाग्दैन कहिले।
मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने रवि लामिछाने जस्तो मान्छे चाहिँ यो देशमा चाहिन्छ।
अधिकारमा
हेर्नुहोस्, प्रधानमन्त्री किन चाहिन्छ भनेदेखि विकास, जनताको मार्ग, जनताको पिरहरूलाई बुझ्ने मान्छे हो।
हजुर, किन चाहिन्छ?
उहाँको लागि धेरै सहयोग गर्छौँ हामी अहिले।
दर्शकवृन्द, यति बेला यो आन्दोलन रवि लामिछानेको रिहाई हुनुपर्छ हुनु पर्दैन त्यो एउटा पाटो छ। रवि लामिछाने दोषी हुन् निर्दोष हुन् त्यो अर्को पाटो छ। तर आन्दोलन यो पनि हुन सक्छ, अर्थात् कुनै राजनीतिक पार्टीको झन्डा बेगर राष्ट्रिय झन्डा लिएर पनि हुन सक्छ र प्रहरीको अगाडि बल प्रयोग नगरी पनि आन्दोलन हुन सक्छ भन्ने एउटा सुसंस्कृत सन्देश भने यो भिडले दिएको छ, यो आन्दोलनले दिएको छ।
यो फासिस्ट सरकारले के कुरो सुन्ला र?
हजुर,
यही आफै अल्पमतमा परिसके जस्तो सरकार छ, अरू भन्नु केही छैन। दमन रोक, राजनीतिक रूपमा प्रतिशोध नसाधा भन्न चाहन्छु। यो नालायक सरकार आफूलाई प्रमाणित गर्दैछ, आफूलाई प्रमाणित गर्दैछ। सोझा साझा जनतालाई समात्ने काम जुन भइरहेछ यो गैर न्यायिक काम भइरहेछ, गैर न्यायिक काम भइरहेछ।
सडकबाट के भन्न चाहनुहुन्छ सरकारलाई?
केपी ओलीलाई सर्वसाधारणलाई अब बढी दुःख नदे, जनता जागिसके, आत्मसमर्पण गर भन्न चाहन्छु। आत्मसमर्पण गर्नु। 100 दिन त यिनीहरूले षड्यन्त्र मात्र गरे, राति सत्ता समीकरण गरेर षड्यन्त्रभन्दा अरू कुरा केही पनि गरेको छैन सरकार।
हुन्छ, शुभ नाम सर।
मेरो हरिभक्त पन्त तनहुँ आगो खैरे।
मेरो राम खतिवडा
यो जनताको आवाज सुन्छ सरकारले?
सुन्छ भन्दा पनि सुन्नै पर्यो। यो अहिलेसम्मको व्यथिति हेर्ने हो भने पुरानो दलले गरेको पहिलादेखि तपाईँ हेर्नु, व्हाइट बोर्ड हेर्नुहोस्, ओम्नी हेर्नुहोस्, बालुवाटार काण्ड हेर्नुहोस्, ऋषिकेशको हेर्नुहोस्, धनराज गुरुङको हेर्नुहोस्, कुनै पनि यो सरकारले कुन काम गर्यो एउटा नौलो काम मलाई बताइदिनुहोस् न। कुनै काम गरेको छ भने एउटा यो काम चाहिँ एकदम जेन्युन के काम गर्यो, यो सरकारले चाहिँ राम्रो काम गर्यो भने कुनै केही देख्नु भएको छ?
सरकार आफैले भनिसक्यो त 100 दिनको सफलतामा रवि लामिछाने पक्राउ गरे भनेर उनले
त्यो प्रतिशोध हो। तपाईँ के सोच्नुहुन्छ? अहिलेसम्म बालुवाटारको धनराज गुरुङलाई किन समातेन? व्यापारीबाट किन जग्गा पक्राउन, जग्गा किन दान लिन्छ? एउटा जनताले छर्लङ्ग लाएर देख्ने छ कि छैन भनेर यिनीहरू राजनीतिक प्रतिशोधमा यिनलाई राखिरहेको छन्। हुने केही पनि होइन, यिनले गर्न सक्ने आँट केही पनि भएको छैन, यिनले गर्न सक्दैनन्। यो लेखेर राख्नुहोस्।
गरिसकेछ त, चिया खाँदा खाँदै 15-20 जनालाई समाइसक्यो अघि।
हो, यिनीहरूले गर्न सक्ने भनेकै यही हो। आउला मान्छेलाई बाटोमा छेकिदिने। हामी पनि आउँदै थियौँ, पुलिसले यतापट्टिबाट रोक्दाखेरि हामी अर्को बाटो घुमेर आयौँ, बाइक उतै राखेर चाहिँ पठाओ खोजेर पठाउलाई भित्रभित्र ग्यापबाट, हामीलाई त त्यति थाहा थिएन, पठाउलाई त बाटो रुट थाहा हुन्छ नि उसलाई, गल्ली गल्ली छिराएर हामीलाई यहाँ ल्याएर छोडिदियो।
मेरो नरेन्द्र गौतम। यो आन्दोलन किन पनि छ भने सरकारको जुन रवैया हजुरहरूले देख्नुभयो, यो हामीले रवि लामिछानेको लागि मात्रै गरेको आन्दोलन होइन कि वास्तविक सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनुपर्छ र वास्तविक सहकारी पीडकहरूलाई पनि यो चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने खालको आन्दोलन हाम्रो।
पीडकहरूलाई त सबैको समात्नुपर्छ नि। हामी जनतालाई चाहिँ पीडक बनाउने, जनतालाई दुःख दिने, तपाईँको जुत्ता सिलाएर पानी बेचेर कमाएको पैसा फिर्ता गर्न पर्दैन भन्ने पक्षमा होइन नि त हामी।
हजुर,
हाम्रो माग के हो भने कारवाही गर्नुपर्छ, तर यहाँ राजनीतिक प्रतिशोधले भर्खर नयाँ उदाउँदै गरेको युवाहरूलाई चाहिँ तपाईँको कोचेर फेरि पुरानै रवैया देखाएर फेरि तपाईँको पञ्चे शासन जसरी सरकार जुन तरिकाले अगाडि बढ्न खोजेको यसको लागि चाहिँ हामीले आन्दोलन
अब जनताहरू नभन्दै जनताले चौथो ठुलो राजनीतिक शक्ति बनाए, नयाँ युवाहरूको आयाम भनौँ अथवा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर आन्दोलन त माओवादी केन्द्रको भयङ्कर देखियो नि त हिजो अस्ति, काङ्ग्रेसको निस्क्यो भने त्यस्तै देखिन्छ, एमालेको त्यस्तै देखिन्छ, राष्ट्रसभामा त धेरै आएन नि त फेरि।
होइन, धेरै नआएको होइन, आएको छन् मान्छे। तपाईँको के हुन्छ भने यो मान्छेहरू अब अहिलेको परिस्थितिमा सबैजना मान्छेहरू आन्दोलनमा आउन सम्भव पनि छैन। सबै मान्छे आन्दोलनमा आजसम्म आएको भए चाहिँ व्यवस्थित तपाईँको परिवर्तन भइसक्यो होला। यो एकदमै यो चाहिँ सरकारको जुन रवैया मैले अघि पनि भने तपाईँलाई, यो दम्ब दुई तिहाईको दम्ब सरकारले देखाइरहेको छ। यो चिज रोकेर ठिक छ, सरकारले पनि हामीले जे भयो भयो सबैलाई हामी कारवाही गर्छौँ भन्ने किसिमको उनीहरूले प्रतिवेदन निकाल्नु पऱ्यो नि त। तपाईँको हामी गर्छौँ, हाम्रो दायाँ बायाँ घाम ताप्ने होस्, चाहिँ रुखको आडमा बस्ने सबैलाई समात्छु भनेर मात्रै भएन नि त, समात्नु पऱ्यो तपाईँको।
सुचिता जोशी, नुवाकोट।
हजुर, कहाँदेखि? भ्रष्ट सक्ने आशामा राष्ट्र सेवक बाटामा होइन, भ्रष्ट छ नि त्यसो भए यो देशमा।
हजुर, भस्त छन्, भस्त छन्।
हजुर, तपाईँहरू किन आन्दोलित हुनुहुन्छ भन्नुहोस् त?
हामी अब यो सरकारी पीडितलाई न्याय दिनको लागि हो।
हजुर, सहकारी पीडितलाई न्यायको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा युवाहरूको अहिलेको यो जमात सडकमा आएको छ होइन?
हजुर हजुर।
तर यही पार्टीको सभापतिलाई चाहिँ सरकारले भन्दैछ सहकारी ठग भनेर अदालतमा उपस्थित गराएको छ।
अब यसमा हामीले क्लिन चिट पायो भएर हामीलाई अब सभापतिले होइन, तपाईँको सभापतिले केही विलम्ब गरेको छैन, हामीलाई तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो भएर हामीलाई आश छ।
त्यो हुँदा पनि फेरि फोहोरमा लगेको छ।
सरकारले यस्तो गर्नुभयो, त्यही भएर हामी यस्तो सडकमा उत्रिन आवश्यक परेको हो। हामी अब राष्ट्र सेवकै हौँ, हामीले अब अहिलेसम्म यस्तो राजनीतिमा हामी लागेको थिएनौँ होइन। त्यसरी अब हामीलाई यसो बाटोमा पुऱ्याइदिएको यो सरकारले गरेर हो। अब यही भएर हामी भत्ता सेक्ने आशामा होइन, सरकारले यो आवाज सुनिदिनु पर्यो।
सुन्नु पर्यो, सरकारले यो आवाज सुन्नु पर्यो, जनताको आवाज सुन्नु पर्यो।
हामी राष्ट्र सेवकहरू सबै बाटोमा बसिरहेछन् है अहिले।
त नेपाली जनताले अथवा चाहिँ नेपाली चेलीले कति सम्मान के यस्तो कुनै नेतालाई गरे देखिन्थ्यो ल भन्नुहोस् त, कसैलाई यस्तो सम्मान कहिले देखियो? मैले त देखिनँ साथीहरू, हजुरले देख्नुभयो कहिले? हजुरहरूले पनि देख्नु भएन होला। ओहो, साँच्चीकै भन्नुपर्दा रवि लामिछानेलाई 3 करोड नेपाली मध्ये 2-2.5 करोड नेपालीले मजाले विश्वास गर्छन्, मजाले माया गर्छन्, मजाले सम्मान गर्छन् भन्ने देखिन्छ। 50-60 लाख त अब कार्यकर्ताहरू अथवा चाहिँ त्यो पार्टीका झोलेहरू होलान्, तर 2-2.5 करोड जनता चाहिँ रवि लामिछानेको पक्षमा छन्, रवि लामिछानेलाई विश्वास गर्छन्। यसले यही देखाउँछ, यसले 84मा केही न केही हुन्छ भन्ने देखाउँछ। रवि लामिछाने नमार्नु पर्यो, यदि रवि लामिछानेलाई बचाइदियो भने 84मा केही न केही हुन्छ भन्ने कुरा अहिलेको यो माया अथवा चाहिँ रवि लामिछाने गरेको जनताको विश्वासले देखाउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले थोरै प्रयास गरेँ रवि लामिछानेलाई एउटै रवि लामिछाने गरेको विश्वास, रवि लामिछाने गरेको मायालाई मैले एउटै पर्दामा हजुरलाई देखाउने प्रयास गरेँ। कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, अथवा चाहिँ रवि लामिछानेको लागि मात्रै भयो भने एउटा लाइक हजुरले एउटा कमेन्ट चाहिँ गरिदिनु होला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हामी फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइराख्नेछु।